ओभरअल टुर्नामेन्ट खेलिरहनु भएको छ, एक्सपिरियन्स बताइदिनुहोस् न।
खुसी लाग्छ, फर्स्ट टाइम हो। खुसी नै छ।
जस्तो अब विकेट पनि लिइरहनु भएको छ, आज पनि विकेट लिनुभयो, 3 विकेट लिनुभएको छ होइन। सो यस्तो विकेट लिँदाखेरि यसरी चाहिँ नेसनल टिमबाट नेपाललाई रिप्रेजेन्ट गरेर खेल्न पाउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ?
राम्रो महसुस भयो। जुन हिसाबमा क्याप्टेनले कोचले भरोसा गर्नुभयो त्यो हिसाबले गर्दाखेरि खुसी नै लाग्छ, सपोर्ट पनि पाइरहेको छु।
पहिलो म्याचमा टिममा पर्नु भयो भने बलिङ गर्नु पाउनु भएको थिएन, त्यतिखेर त उकुस मुकुस भएको थियो होला नि।
नै त्यस्तो होइन, ठिकै, जुन हिसाबमा टिमलाई चाहियो त्यही हो। अब
तपाईँले जस्तो यो धनगढीमा यो प्रधानमन्त्री कपमा पनि नेपाल सरी शताब्दी ट्रफी दिनुभएको थियो होइन, अनि यो अहिले टिम ग्राउन्डमा भएर पनि एउटा लेफ्ट आर्म स्पिनरलाई चाहिँ सजिलो भयो भएर अहिले तपाईँले विकेट लिइरहेको हो कि विकेट लिनुको राज अरू नै केही पनि छ?
त्यस्तो त थिएन, अब आफ्नै बलिङ गरेर हो, अब जुन आफूले प्र्याक्टिसमा गरेको हो त्यही यहाँ गरिरहेको छु, त्यही हो।
तपाईँले योभन्दा अगाडि चाहिँ कस्तो कस्तो टुर्नामेन्टहरू पिएम कप खेल्न आउनुभन्दाखेरि अगाडि कस्तो कस्तो टुर्नामेन्टहरू डोमेस्टिकमा खेल्नु भएको छ, अलिकति आफ्नो प्लेइङ केरियरको बारेमा थोरै बताइदिनु न।
मैले चाहिँ पहिला गण्डकीबाट खेल्ने गर्थेँ, अनि त्यसपछि पुलिसबाट नि खेलेँ, अनि अहिले बागमतीबाट अनि अन्डर 19 पनि खेलेको।
किनभने तपाईँले अब डोमेस्टिकहरू खेल्दै गर्दाखेरि यो नेसनल टिमबाट खेल्ने भनेको सबैजनाले चाहिँ नेसनल टिमबाट खेल्न पाउँदैन होइन। नेसनल टिमबाट खेल्ने भनेको एउटा सपना पनि हुन्छ होइन। नेसनल टिममा अब रुबिना, सीता, अब अहिले इन्दु यस्तो सिनियर खेलाडीहरूसँग खेल्न पाउँदाखेरि चाहिँ तपाईँलाई त्यो आफ्नो क्रिकेट करियरमा चाहिँ कस्तो कस्तो फिल भइरहेछ? यो माहौल चाहिँ कसरी चाहिँ लिइरहनु भएको छ तपाईँले?
अब राम्रै भइरहेको।
ठिक छ, ठिक छ, प्र्याक्टिस हुन्छ।
रमाइलो क्षणहरू बताइदिनुहोस् न, विकेट लिँदाखेरि कस्तो लाग्छ होइन, के भनेर यो माहौलहरूलाई अलिकति कसरी कस्तो फिल गरिरहनु भएको छ बताइदिनुहोस् न।
अब दिदीहरूबाट नयाँ नयाँ कुराहरू सिकिरहेको छु होइन, अब फर्स्ट टाइम हो, अझै अरू कुराहरू सिक्न बाँकी छ, त्यो सिक्न
यो अलि लेन्थमा भन्दा पनि अलि यो फुल टस बलमा विकेट लिइरहनु भएको छ, के हो कि विकेट आउने भएर अलिक फुल टस हान्नु भएको हो कि के हो?
होइन, त्यस्तो त अलिक स्लोवर नै खेलाउने भनेको, अब उनीहरूले अब खासै स्लोवर खेल्दैन नि त, त्यो हिसाबले
ओके।
सो के क्रिकेटमा तपाईँको इन्सपिरेसन चाहिँ को हो? कोबाट चाहिँ एकदमै प्रभावित भएको छ करियरमा?
मेरो फर्स्ट भने चाहिँ कविता कुँवर होइन, उसले गर्दा चाहिँ मैले खेलेको हो। म स्कुल पढ्दाखेरि ऊ स्कुलदेखिको साथी हो नि त, उसले गर्दा खेलेको हो, उसैलाई नै मान्छु म अहिलेसम्म चाहिँ। अनि अहिले चाहिँ अब हेर्दाखेरि दिदीहरू, सीता दिदी, रुबिना दिदीहरू हुन्छ।
अब यो खेलि पनि रहनु भएको छ, विकेट पनि लिनु भएको छ, फर्स्ट टाइम खेल्नु भएको छ र टिमले जितिरहेको छैन नि, कस्तो लागिरहेको छ?
अलिअलि नराम्रो।
हस् हस् हस्, thank you. हस्।